जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरको कृपा, निगाह, अनुग्रह हाम्रो जीवनमा छ अनि हामी त्यो कृपा, निगाह र अनुग्रहमा हामी चलेका छौँ, जिएका छौँ। प्रियहरू, परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको छ, उहाँले हामीलाई निगाह गर्नुभएको छ, उहाँको कृपामा हामीलाई छोड्नु भएको छ। सबै कुरा हामीलाई सित्तैमा पाएका छौँ। उहाँले हामीलाई सित्तैमा मुक्ति र उद्धार दिनुभएको छ। परमप्रभुको अनुग्रह बिना हामी केही पनि छैनौँ। परमप्रभुको अनुग्रहले कुनै पनि मूल्य खोज्दैन, तर यो चाहिँ सित्तैको कुरा हो। तर पनि परमेश्वरको अनुग्रह जसै हामी कुरा गर्छौँ, परमेश्वरको अनुग्रहको बारेमा हामी जसै बोल्दछौँ, परमेश्वरको अनुग्रहले हामीलाई एउटा गर्नुपर्ने काम चाहिँ, जिम्मेवारी चाहिँ दिएको छ कि हामी हिँड्नुपर्ने ठाउँमा हामी हिँड्नुपर्छ। हाम्रो पनि एउटा आफूले परमेश्वरको कृपा र निगाह अनि अनुग्रह पाएको कारणले गर्दा हाम्रो गर्नुपर्ने जिम्मेवारी पनि छ अनि त्यो जिम्मेवारी पनि हामी परमेश्वरको अनुग्रहमा रहेर नै गर्ने गर्दछौँ। आज परमेश्वरले जसै तपाईँ र मलाई यो समय दिनुभएको छ, उहाँको महिमा प्रशंसा गर्न सकौँ र विशेष गरिकन उहाँको वचनबाट हामी केही कुरा हेर्न सकौँ। परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। म तपाईँहरूको बिचमा प्रेरितको पुस्तक 12 अध्यायबाट केही खण्डहरू यहाँ पढ्नेछु। प्रेरितको पुस्तक 12 अध्यायको 6 देखि लिएर 12 पदमा यस्तो बताएको छ। यहाँ यसरी लेखेको छ, म प्रेरितको पुस्तक 12 अध्यायको 6 देखि 12 पदसम्मलाई पढ्दैछु। हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात पत्रुस दुईवटा साङ्लाले बाँधेर दुईजना सिपाहीहरूका बीचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोका अघिल्तिर उभिएर झ्यालखानाको पहरा दिइरहेका थिए। अचानक प्रभुका एउटा दूत, स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्केर खसे। स्वर्गदूतले तिनलाई भने, लुगा लगाऊ र जुत्ता लाऊ। तब तिनले त्यसै गरे। उनले तिनलाई भने, खास्टो ओढेर मेरो पछि पछि लाग। अनि तिनी निस्केर उनको पछि पछि लागे। स्वर्गदूतबाट गरिएको कुरा साँच्चीकै हो भन्ने तिनलाई थाहै भएन, तर दर्शन देख्दैछु भने तिनले ठाने। जब पहिलो र दोस्रो पहरा टोली नागेर सहरमा पस्ने फलामे ढोकामा तिनीहरू पुगे, तब त्यो ढोका आफै तिनीहरूका लागि उघ्रियो र तिनीहरू बाहिर निस्केर एउटा गल्लीको बाटो भएर गए र तुरुन्तै स्वर्गदूत तिनलाई छोडेर गए। जब पत्रुसको होस खुल्यो तब तिनले भने, अब मलाई साँच्ची नै थाहा भयो कि प्रभुले आफ्ना दूत पठाउनु भएर हेरोद राजाको हातबाट र यहुदीहरूले जे गर्न चाहन्थे ती सबैबाट मलाई छुटकारा दिनुभयो। यो कुरा तिनलाई थाहा भएपछि तिनी मर्कुस भनिने यूहन्नाकी आमा मरियमको घरमा गए। त्यहाँ धेरैजना जम्मा भएर प्रार्थना गरिरहेका थिए। आमेन, हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरिकन परमेश्वरको वचनमा अघि बढ्नेछौँ। परमेश्वर, लामो समयपछि फेरि तपाईँ परमेश्वरले आफ्नो वचनको प्रकाश दिँदै हुनुहुन्छ, तपाईँको वचन बोल्ने कृपा गर्दै हुनुहुन्छ, धन्यवाद। अनि हामीलाई वचन सुन्ने मौका दिँदै हुनुहुन्छ, तपाईँलाई धन्यवाद छ। वचन बोल्नलाई अनि सुन्नलाई तपाईँको अभिषेक हामी माथि राख्नुहोस्। सबै अन्धकारका शक्ति अवरोधलाई येशू तपाईँको नासरती शक्तिशाली नाउँमा हामी बाँध्दछौँ, तर तपाईँको आत्माको बहाउमा, आत्माको सुरक्षामा, आत्माको नियन्त्रण र अगुवाईमा हामीलाई चलाउनुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। प्रभु, यहाँनिर हामीले हेर्दाखेरि यो खण्ड चाहिँ पत्रुस, प्रेरित पत्रुस, प्रभुको चेला, प्रभुको दास, प्रभुको सेवक, जसले प्रभुको अचम्मको काम गर्दै थिए, प्रभुको राज्य विस्तार गर्दै थिए, उनलाई चाहिँ झ्यालखानामा हालिएको छ, बन्धनमा बाँधिएको छ, साङ्लाले बाँधिएको छ अनि दुई दुईजना सिपाहीहरूको पहरामा छोडिएको छ। त्यहाँ पत्रुस सुत्दै गर्दाखेरि पनि त्यहाँ दुईजना विशेष त्यहाँनिर सिपाहीहरूले रेखदेख गरिरहेका छन्, ताकि यस्तो धेरै कडा निगरानी राखिएको छ। तर त्यो रात, जुन रात चाहिँ हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेको रातमा, त्यसै रातमा त्यहाँनिर पत्रुसलाई एकजना परमप्रभुका दूत, एउटा स्वर्गदूत त्यहाँ देखा परेर त्यहाँनिर त्यो पत्रुसलाई उठाएको कुरा हामी पाउँछौँ। अनि अचम्मको कुरा, शक्तिको र आश्चर्यको कुरा यहाँ भएको हामी पाउँछौँ। स्वर्गदूत आइकन त्यहाँनिर पत्रुसलाई उठाएका छन्। त्यसपछि पत्रुसलाई उठाएर त्यहाँनिर पत्रुसलाई छिटो उठ भनिकन भनेपछि त्यहाँनिर त्यो भन्दै गर्दाखेरि त्यहाँ साङ्लाहरू तिनका हातबाट फुस्केर खसेका छन्। अनि स्वर्गदूतले तिनलाई भन्दछन्, लुगा लगाऊ, जुत्ता लाऊ। अनि तिनले त्यसै गरे पत्रुसले।
जे जे स्वर्गदूतले भन्दैछन् त्यस्तै गरिरहेका छन्। अनि तिनले भने खास्टो ओढेर मेरो पछि लाग। पत्रुस खास्टो ओढेर पछि लागेका छन्। अनि तिनी निस्केर स्वर्गदूतको पछि पछि लागेका छन्। अनि स्वर्गदूतबाट गरेको यो कुरा चाहिँ साँच्चै हो भन्ने तिनलाई थाहै छैन। उनले चाहिँ दर्शन देख्दैछु भनिकन उनले ठानिरहेका थिए। तर जब पहिलो र दोस्रो पहरा टोली नागेर सहरमा पस्ने फलामे ढोकामा तिनीहरू पुगे, तब त्यो ढोका पनि आफै खुलेको छ, त्यो आफै उग्रियो भनिकन परमेश्वरको वचनले भन्छ। अनि तिनीहरू बाहिर निस्केर एउटा गल्लीको बाटो भएर गए। अनि बाहिर निस्किसकेपछि गल्लीको बाटो भएर जाँदै गर्दाखेरि बल्ल त्यहाँनिर तुरन्तै स्वर्गदूतले छोडेर गएपछि पत्रुसले भन्दछन्, ओहो, यो चाहिँ मलाई छुटकारा दिनलाई, मेरो बन्धनहरू तोड्नलाई चाहिँ परमेश्वरले आफ्ना दूत पठाउनु भएको रहेछ, जसले चाहिँ मलाई हेरोदको हातबाट अनि यहुदीहरूले जे गर्न चाहन्थे मलाई ती सबैबाट छुटाउनु भएको रहेछ भनिकन पत्रुसले बल्ल यहाँनिर आएर थाहा गर्दैछन्। अनि 12 पदले भन्दछ, यो कुरा तिनलाई थाहा भएपछि तिनी मर्कुस भनिने यूहन्नाकी आमा मरियमको घरमा गए। त्यहाँ धेरैजना जम्मा भएर प्रार्थना गरिरहेका थिए। अनि यहाँनिर पत्रुसको जीवनमा पत्रुसलाई परमेश्वरले अचम्म तरिकाले निकाल्नु भएको छ। परमेश्वरले यहाँनिर पत्रुसका त्यो बन्धनहरू, त्यो साङ्लाहरू तोडिदिनको लागि स्वर्गदूत पठाउनु भयो, अभिषेक पठाउनु भयो। ती सबै साङ्लाहरू तोडिएका छन् अनि ती सबै पहराहरू पनि नाग्दै गएर त्यो मूल ढोका पनि आफै खुलेको छ अनि बाहिरसम्म गएका छन्। अनि यो अचम्मको छुटकारा हो, यो अचम्मको यहाँदेखि जेलबाट निकालेको घटना हो, यो आश्चर्यको काम हो। तर प्रियहरू, यो सबै कुरा शक्तिमा अनि सबै स्वर्गदूतको अचम्मको कुराबाट नै यहाँ भएको छ, परमेश्वरको शक्ति र सामर्थ्यमा नै भएको छ। तर पत्रुसले एउटा कुरा गरेका छन् यहाँनिर। पत्रुसलाई यहाँ के भन्यो भन्दा स्वर्गदूतले सबै कुरा उठाए, जुत्ता लगाउन लगाए, कपडा लगाउन लगाए। अनि यहाँनिर स्वर्गदूतले भने मेरो पछि लाग, खास्टो ओढेर मेरो पछि पछि लाग भनिकन यहाँ 8 पदले भन्दछ। अनि स्वर्गदूतले भने मेरो पछि पछि लाग। पहिला त्यहाँनिर साङ्लाका बन्धनहरू टुटे, साङ्लाहरू फुस्के, अनि त्यसपछि स्वर्गदूतले भनेको कुरा चाहिँ मेरो पछि पछि लाग। अनि पत्रुस चाहिँ पछि पछि लागेको कुरा हामी यहाँ पाउँछौँ प्रियहरू। अनि हाम्रो जीवनमा पनि धेरै बन्धनहरू हुन्छन्, सबै किसिमका बन्धनहरू जसबाट हामी छुटकारा पाउनुपर्छ, जुन बन्धनहरू तोडिनुपर्छ। प्रियहरू, परमेश्वरले तपाईँ मेरो जीवनमा पनि अचम्मको काम गरेर बन्धनहरू तोड्नुहुन्छ, साङ्लाहरू खोलिदिनुहुन्छ। तर समस्या के हुन्छ थाहा छ तपाईँहरूलाई? हामी हिँड्दैनौँ। सुन्नुहोस्, म फेरि भन्दैछु, परमेश्वरले तपाईँ मेरो जीवनमा सबै किसिमका बन्धनहरू तोड्नुहुन्छ। यहाँनिर पत्रुसको त्यो साङ्लाहरू तोड्नको लागि परमेश्वरले परमप्रभुका एउटा स्वर्गदूत पठाउनु भएको छ, जहाँ आश्चर्यको काम भएको छ, छुटकाराको काम भएको छ। अनि त्यसपछि साङ्ला त्यहाँनिर कोठरीमा ज्योति चम्क्यो अनि स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्ला तिनको हातबाट फुस्केर खसेको छ। साङ्ला आफै अचम्म तरिकाले फुस्केर खसेको छ। अनि हाम्रो जीवनमा पनि परमेश्वरले अचम्मको कामहरू गर्नुहुन्छ। हामीलाई अभिषेक गर्नुहुँदाखेरि हाम्रा सबै साङ्लाहरू तोडिँदछन्, साङ्लाहरू आफै फुस्केर खस्दछन्। तब परमेश्वरले हामीलाई एउटा कुरा भन्नुहुन्छ, त्यो चाहिँ के भन्दाखेरि अब हिँड भनिकन परमेश्वरले भन्नुहुन्छ। अब त्यहाँबाट हामी निस्कनुपर्छ प्रियहरू। जब परमेश्वरले तपाईँहरू मलाई चङ्गाइदिनुहुन्छ, स्वतन्त्र गर्नुहुन्छ, तपाईँहरू मलाई अभिषेकमा छुटकारा दिनुहुन्छ नि, हाम्रा साङ्लाहरू, हाम्रो बन्धनहरू, हामीलाई बाँधेर राखेका कुराहरूले हामीलाई बाँधिरहेका कुराहरू परमेश्वरले छुटाउनुहुन्छ, तोड्नुहुन्छ नि, फुस्काउनुहुन्छ नि। त्यसपछि चाहिँ तपाईँहरू म फेरि हिँड्नुपर्छ। यहाँनिर स्वर्गदूतले पत्रुसलाई भनेको कुरा चाहिँ हिँड अब मेरो पछि पछि लाग। अनि पत्रुस पछि पछि लागे प्रियहरू। तर हाम्रो जीवनमा हामीले गर्ने कुरा चाहिँ के भन्दाखेरि परमेश्वरले हामीलाई छुटकारा दिइसक्नुभयो, हाम्रा साङ्लाहरू भाँचिदिइसक्नुभयो। अभिषेकमा हाम्रा सबै जुवाका त्यो साङ्लाहरू भाँचिए, हाम्रा जुवाहरू, बन्धनका जुवाहरू भाँचिए, भारका जुवाहरू भाँचिए, तर पनि हामी त्यहीँ बसिरहेको छौँ। यदि पत्रुस यहाँनिर यो जेलबाट ननिस्केको भए, त्यहाँनिर साङ्ला खोलिएर पनि झ्यालखानाबाट ननिस्केको भए के पत्रुस त्यहाँबाट निस्किन सक्थे? सक्थेनन्। यहाँनिर स्वर्गदूतले पनि मेरो पछि पछि लाग। अनि हाम्रो समस्या चाहिँ परमेश्वरले हामीलाई कतिपटक अभिषेक गरिसक्नुभयो, कतिपटक हाम्रा बन्धनहरू तोडिसक्नुभयो, तर पनि हामी त्यही बन्धनले बाँधेको ठाउँमा, त्यही झ्यालखानामा हामी बसिरहेको छौँ। हामी स्वतन्त्र भइसक्यौँ, हामी कदम बढाउँदैनौँ, अनि त्यसपछि फेरि हामी बाँधिन्छौँ, फेरि हामी बाँधिन्छौँ प्रियहरू। यहाँनिर पत्रुस जब त्यहाँबाट निस्केर आए, त्यो त्यहाँबाट जब त्यहाँ निस्केर आइसकेपछि पहराहरू नाग्दै आउँदाखेरि तिनी त्यो ढोकामा आइपुगे, फलामे ढोकामा आइपुगे। सहरमा पस्ने फलामे ढोकामा आइपुगेपछि त्यहाँबाट निस्केर गल्लीबाट हुँदै पत्रुस चाहिँ कतातिर लागे भन्दा जहाँ प्रार्थना गरिरहेको, सङ्गति गरिरहेको, विश्वासी भेला भएको ठाउँमा उनी पुगे।
त्यहाँनिर उनी मर्कुस भनिने यूहन्नाकी आमा मरियमको घरमा गए, जहाँ धेरैजना जम्मा भएर प्रार्थना गरिरहेका थिए। प्रियहरू, हामी हाम्रा बन्धनहरू, हाम्रा साङ्लाहरू टुटिसकेपछि परमेश्वरले जब भन्नुहुन्छ हामीलाई हिँड, कदम बढाऊ, अघि बढ भन्दाखेरि हामीले हामीलाई बन्धनमा बाँधेको हाम्रा साङ्लाहरू टुटिसकेपछि त्यो झ्याल खान, त्यो जेलका सबै ढोकाहरू, पहराहरू पार गर्दै पार गर्दै हामी निस्किनुपर्छ, अघि बढ्नुपर्छ। कता अघि बढ्नुपर्छ भन्दाखेरि परमेश्वरको उपस्थितितिर अघि बढ्नुपर्छ। प्रियहरू, परमेश्वरको महिमातर्फ अघि बढ्नुपर्छ, सङ्गतितिर अघि बढ्नुपर्छ। जहाँ मानिसहरू परमेश्वरका जातिहरू भेला भएका छन् त्यो ठाउँतिर अघि बढ्नुपर्छ। प्रियहरू, हाम्रा बन्धनहरू टुटे पनि आज हामी किन स्वतन्त्र भएका छैनौँ? हाम्रा साङ्लाहरू फुकिए पनि अभिषेकले हाम्रा सबै किसिमका साङ्लाहरू, शैतानका शत्रुका साङ्ला, शत्रुले बाँधेका सबै त्यसका युक्ति योजनाहरू रद्द भए पनि आज हामी फेरि पनि किन त्यही बन्धनमै छौँ? किनकि हामी त्यहाँ निस्केका छैनौँ। प्रियहरू, आज तपाईँ र मेरो जीवनमा परमेश्वरले जसै अभिषेकले हाम्रा साङ्लाहरू फुकाउँदै जाँदाखेरि तपाईँ र म हिँड्नुपर्छ, हिँड्नुपर्छ। कतातिर हिँड्नुपर्छ? फेरि अर्को जेलतर्फ होइन प्रियहरू। यहाँ पत्रुस कतातिर हिँडे? सङ्गतितर्फ हिँडे, विश्वासीको भेलातर्फ हिँडे, प्रार्थना गरिरहेको जमाततिर हिँडे। तपाईँ र म पनि परमेश्वरका जनहरूप्रति हिँड्यौँ भने, पवित्र आत्माको भरपुरीतर्फ हिँड्यौँ भने, वचनतर्फ हामी कुद्यौँ भने, परमेश्वरतर्फ कुद्यौँ भने प्रियहरू हामी त्यहाँबाट स्वतन्त्र हुनेछौँ। अनि यहाँनिर पत्रुस त्यहाँनिर त्यो सबै हेरोद राजाको हातबाट उनी उम्किए। अनि यहुदीहरूले जुन जे कुरा गर्न चाहन्थे, यो पत्रुसलाई मार्न चाहन्थे, त्यो मृत्युको खतराबाट, जोखिमबाट उनी निस्किए। तपाईँ र मेरो जीवनमा परमेश्वरले अभिषेक गरेर स्वतन्त्र गरेको हाम्रा साङ्लाहरू तोड्दाखेरि हामी निस्कनु पर्ने ठाउँमा हामी निस्कन सकौँ, कदम चाल्नुपर्ने ठाउँमा हामी चाल्न सकौँ। स्वर्गदूतले यहाँ जबरजस्ती घसारेर पत्रुसलाई निकालेनन् प्रियहरू, उनी आफै हिँडे। प्रियहरू, जब हामी अभिषेकमा हाम्रा साङ्लाहरू फुकालिँदछन्, हामी स्वतन्त्र हुँदछौँ, त्यसपछि हामी आफै हिँड्नुपर्छ। परमेश्वरले कहिले पनि, स्वर्गदूतले कहिले पनि हामीलाई घसारेर हिँडाउनुहुन्न प्रियहरू, हामी आफै हिँड्नुपर्छ। त्यो चाहिँ जिम्मेवारी हो तपाईँ र मेरो। परमेश्वरले तपाईँ र मलाई अनुग्रह, कृपा, निगाह गर्नुभएको छ। उहाँले हाम्रो जीवनमा आश्चर्यका काम गर्नुहुन्छ, उहाँले हामीलाई स्वतन्त्र बनाउनुहुन्छ, तर तपाईँ र म आफै हिँड्नुपर्छ। निस्केर जाने ठाउँमा, पुग्नुपर्ने ठाउँतर्फ तपाईँ र मेरो कदमहरू आफै चल्नुपर्छ। अनि हामी साँच्चै गरिकन परमेश्वरबाट अभिषेक पाइकन, परमेश्वरको वचनबाट अभिषेक पाइकन हाम्रा साङ्लाहरू फुकिएको, बन्धनहरू टुटेको थाहा गर्न सकौँ र त्यहाँबाट निस्कनुपर्ने ठाउँबाट, फोहोर कुराबाट, पापमय कुराबाट, घिनलाग्दा कुराबाट, परमेश्वरलाई महिमा नहुने कुराबाट हामी निस्कन सकौँ। अनि मात्र हामी स्वतन्त्र हुन्छौँ, पुरा स्वतन्त्र हुन्छौँ। नत्र भने हामी स्वतन्त्र हुँदै फेरि त्यहीँ पक्राउ खाँदै, स्वतन्त्र हुँदै फेरि पक्राउ खाँदै हाम्रा साङ्लाहरू फुकिन्छन्, फेरि आएर सिपाहीहरूले त्यहाँ बाँध्दछन्, शैतानको सिपाहीहरूले, अनि हामी त्यहीँ भइरहेको छौँ, त्यहीँ जेलमै भइरहेको छौँ। तर परमेश्वरले हामीलाई आश्चर्यको काम, शक्ति र सामर्थ्यको काम, स्वर्गदूतहरू पठाएर उहाँको शक्तिशाली सामर्थ्य वचन पठाएर हामीलाई स्वतन्त्र गर्दै गर्नुहुँदा, हाम्रा साङ्लाहरू चुडाइदिँदै गर्नुहुँदा, फुकालिदिँदै गर्नुहुँदा तपाईँहरूमा निस्कन सकेका हौँ। परमेश्वरले तपाईँहरू मलाई पत्रुस जस्तै स्वतन्त्र हुने, निस्कने विश्वासी बनाउनु भएको होस् उहाँको महिमाको लागि। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन परमेश्वरको वचनलाई यहीँ शेष गर्नेछौँ। जीवित अनि दयालु परमेश्वर, हामी तपाईँलाई उचाल्छौँ, तपाईँको महिमा दिन्छौँ, तपाईँको प्रशंसा गर्छौँ। तपाईँले हामीलाई हाम्रा साङ्लाहरू चुडाल्दै गर्नुहुँदा हामी हिँड्न सकौँ र प्रभु तपाईँको नजिक आउन सकौँ। प्रभु हामीलाई बाँधेको, कैद गरिएको ठाउँबाट, त्यो जेलबाट हामी निस्केर कदम चाल्नलाई हामीलाई सहायता गर्नुभएको होस्। आशिष माग्छौँ, सहायता माग्छौँ फेरि पनि येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले तपाईँहरू सबैजनालाई हिँड्ने कदमहरूमा सहायता गर्नुभएको होस्। आमेन।